घटस्थापना कसरी गर्ने, के गर्नुपर्छ भनेर मलाई धेरैले सोध्नु भएको छ। कमेन्ट बक्समा जय दुर्गे लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मैले फुल भिडियो भनौँ न घटस्थापना सम्बन्धी सम्पूर्ण जानकारी, दसैँ सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। त्यो 10-15 मिनटको छ, त्यहाँ धेरै कुरा भनेको छु जुन चाहिँ हामीलाई आवश्यक छ। तर अहिले चाहिँ सामान्य कुरा भन्छु। घटस्थापना गर्दा सकेसम्म घर सफा गर्नुहोला र दीप कलश गणेशको अब नवरात्रभरि पूजा त हुन्छ नै। अब हजुरहरूले घटस्थापना गर्ने शुभ समय परेको छ बिहानको 9:23मा र हजुरहरूले घटस्थापना गर्दा एउटा श्रृङ्गार गरेर घटलाई पखाली धोई पखाली गरेर सफा घटमा गङ्गाजलहरू राखेर आँप बर पिपलका पातहरू राखेर अनि अब त्यसपछि त्यहाँ चाहिँ अब बालुवा त्यो तलपट्टि के धान चामल माथि पनि घट स्थापना गर्न सकियो, होइन भने कुनै पात्रहरूमा पनि अब अनुकूल कस्तो मिल्छ, विदेशतिर कस्तो छ अथवा नेपालमै मिल्छ भने पनि हजुरहरूले धान चामल माथि गर्न सकियो। तर विदेशतिर त्यस्तो सम्भव छैन भने पनि ख्याल गर्नुहोला, कतिले यन्त्र माथि गर्नुहुन्छ त्यो पनि गर्न सकियो। सँगै अब घटलाई 9 दिनसम्म त्यो 16 गतेसम्म पूजा गरेर विसर्जन गर्ने हुन्छ। एउटा देवीलाई नै त्यो घटमा त्यो आह्वान गरेको हामीले भन्छौँ। र यसरी नै हजुरहरूले घटस्थापना गर्न सक्नुहुन्छ र हजुरहरूले जमरा राख्ने बिहानकै समयमा घटस्थापना गर्ने शुभ समय रहेको छ 9 बजेर 13 मिनट जाँदाखेरि बिहानको हो। यसरी घटस्थापना गर्न सक्नुहुन्छ। अन्य कुनै जिज्ञासा र जानकारी पाउन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। राधे राधे।